नमस्कार, त्यो यात्राको नौं श्रृङ्खलामा फेरि पनि स्वागत छ। आज हामी नेपालको दक्षिण पूर्वी भूभागमा पर्ने एक रमाइलो ठाउँ लिएर जाँदैछौँ।
यस्तो तरिकाले राखेको छु, मेरो पहिलोचोटि देखेको मैले।
आज हामी यस ठाउँको ग्रामीण जीवनशैली पनि अनुभव गर्दै अगाडि बढ्नेछौँ। त्यो ठाउँ समुद्री सतहभन्दा मात्र 70 मिटरको उचाइमा अवस्थित छ। निकै नै ग्रामीण जीवनशैली भएको यो ठाउँमा हामी यहाँका कृषिबारे बुझ्नेछौँ
ठ्याक्कै टिपिकल घर जस्तो देखिएको छैन। ल हेर्नु त, यो
र हामी अन्त्यमा यहाँका स्थानीय बासिन्दाहरूसँग केही कुराकानी गर्नेछौँ।
उत्पादन चाहिँ के हुन्छ यहाँ काका?
धान हुन्छ, मकै हुन्छ।
धान मकै यहाँको एकदम धेरै उत्पादन हुन्छ है। यो नेपालकै सबभन्दा होचो ठाउँ होइन।
अन्त्यमा हामी फर्किने बेलामा तिनकोसे झाडीको बाटो हुँदै हामी हाम्रो यात्रालाई टुङ्ग्याउनेछौँ। कृपया यो भिडियो एकदमै रोमाञ्चक हुन गइरहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ सपोर्ट दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला।
यो यता बगानको जङ्गल हो। दर्शकवृन्द नमस्कार, त्यो यात्राको नौ श्रृङ्खलामा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज हामी नेपालकै सबैभन्दा होचो स्थान केचनाको तर्फ यात्रा अगाडि बढाउँदैछौँ। यो ठाउँ एकदमै मनमोहक छ। हामीले आज यस ठाउँ जाँदाखेरि यहाँका ग्रामीण जीवनशैलीहरू राम्रोसँग बुझ्न पाउनेछौँ। त्यो कारणले गर्दाखेरि आजको यो यात्रा एकदमै रोमाञ्चक हुनेछ। कृपया यो भिडियोलाई अन्त्यसम्म नकाटिकन हेरिदिनु होला। अब चाहिँ हामी हाम्रो यात्रा चारलीबाट सुरु गरेर चारली हुँदै भद्रपुर हुँदै हामी हिमाली चोक हुँदै बनियानी हुँदै हामी केचनासम्मको यात्रा गर्नेछौँ। जाँदाखेरि हामीले सहज बाटो तय गरे पनि आउँदा फर्किँदाखेरि क्रममा हामी यो बिर्तामोडको बाटो भद्रपुर हुँदै नहुँदै हामी भित्री भित्री बाटो तपाईँको जलथल हुँदै गोलदाप हुँदै हामी भित्री भित्री बाटो एकैचोटि हामी निस्किनेछौँ कहाँ भन्दा सैनिक बजार। कृपया यो भिडियो एकदमै रमाइलो हुनेछ, एकदमै रमाइलो हुनेछ। कृपया यो भिडियोलाई अन्त्यसम्म नकाटिकन हेरिदिनु होला र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको त्यो बेल आइकनलाई पनि दबाइदिनु होला। अब भने हाम्रो यात्रा अगाडि बढाउँछौँ।
हामी यतिखेर झापाको चारलीमा आइसकेका छौँ। यो मेची राजमार्ग हो। मेची राजमार्ग र महेन्द्र राजमार्गलाई छुटाउने यो ठाउँ। यहाँबाट हामी दक्षिणतर्फ लाग्दैछौँ। दक्षिणतर्फ हाम्रो गन्तव्य छ। यस क्षेत्रमा बाटोमा निकै नै हरियाली जङ्गलहरू भेटिन्छ। यहाँ अहिले हामी बाटोको यात्राकै क्रममा सर्पदशक देखेका छौँ। यहाँ भने सर्पले टोकेको दबाई गरिन्छ। कृपया हजुरहरूलाई थाहा थिएन भने यो ठाउँ आइपुग्नुहोला। अब भने हामी यहाँ चन्द्रगढीको छेउछाउ आइपुगिसकेका छौँ। यो धनुष मोड चोक हो। अब यहाँबाट केही मिटर अगाडि चन्द्रगढी चोक हामी पुग्नेछौँ। हामी यतिखेर चन्द्रगढी आइपुगिसक्यौँ। यो ठाउँमा सबै सरकारी कामहरू यही ठाउँमा हुन्छ भने यहाँ बाटोको छेउमा निकै राम्रो पार्क बनाइएको रहेछ, घुम्नलाई एकदमै आकर्षक हुने खालको। मलाई लाग्छ यो सायद यहीँको हाम्रो राष्ट्रिय सेवकहरूले नै यसको हेरचाह गर्नुहुन्छ। र यस मेरो अहिले दाहिनेतर्फ भने ठुलो रङ्गशाला हजुरहरूले देखिराख्नु भएको छ। यो यहाँ चन्द्रगढीको ठुलो रङ्गशाला हो। अब भने यहाँबाट देब्रेतर्फबाट एयरपोर्ट जान्छ भने हामी दाहिनेतर्फ पक्रिनेछौँ। दाहिनेतर्फ हाम्रो गन्तव्य पुगिन्छ। हामी यतिखेर भानुभक्त चोक आइसकेका छौँ। अब भने हाम्रो यात्रा अझै अगाडि बढ्दैछ। अब भने हामी ग्रामीण क्षेत्रमा बिस्तारै बिस्तारै प्रवेश गर्दैछौँ। हामी यतिखेर अहिले भद्रपुरको झापा चोक आइसक्यौँ। यहाँबाट देब्रेतर्फ पुरानो भद्रपुर बजार जान्छ भने यहाँबाट सिधा भने हामी हाम्रो गन्तव्य स्थलसम्म पुग्छौँ। अब भने यहाँबाट उता हामीले ग्रामीण जीवनशैलीको अनुभव गर्नेछौँ। यहाँको बाटो भने निकै खाली हुँदो रहेछ दिउँसोको समय या रातिको समय पुरै खाली नै हुने रहेछ प्राय प्राय यो बाटो। त्यही भएर हामीलाई आउन भने एकदम सहज थियो। अहिले हामी यतिखेर सगरमाथा चोकको थोरै उकालो चढेर यो मेरो अब हजुरहरूले देख्नुहुनेछ देब्रेतर्फ होइन, यो देब्रेतर्फको चाहिँ किचकबत जाने बाटो हो। सायद मैले हजुरहरूलाई मेरो अस्तिको भिडियोमा पनि देखाइसकेको थिएँ। कृपया हजुरहरूले हेर्नुभएको छैन भने प्लिज है युट्युबमा गएर एकचोटि हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यतिखेर हामी हिमाली आइसकेका छौँ। यो हिमालीको चाहिँ सबैभन्दा ठुलो स्कुल हो। यहाँ चाहिँ कलेज लेभलसम्मै सबै पढाइ हुँदो रहेछ। अब यो बाटोलाई हामी अझै अगाडि चिर्दै हामी यतिखेर बनियानी आइपुग्यौँ। म पहिले आजभन्दा 15 वर्ष अगाडि आउँदा यस्तो साह्रो विकसित भन्ने थिएन यो ठाउँ, तर अहिले भने निकै विकसित भइसकेछ। यस्तो साह्रो केही पनि थिएन क्या, यो जुन यो नगरपालिका यो गाउँपालिका बनिरहेको छ यस्तोहरू केही पनि थिएन यहाँ। जुन अहिले यो स्तम्भहरू यो प्रतिमाहरू बनिरहेको छ, हात्तीको प्रतिमा, अनि यहाँको जात जाति राजवंशी, मेन त यहाँको राजवंशी हो नि त बासिन्दा, त्यो भएर उहाँहरूको वेशभूषाको त्यो देखाइरहेको छ त्यहाँ, त्यो भयो। अनि यो जुन हात्तीको ठुलो स्तम्भ छ यस्तो केही पनि थिएन, यो बाटोमा साइड साइडमा फुलहरू केही पनि थिएन, तर अहिले भने निकै विकसित भइसकेको छ यो बन्यानी बजार। अब हामी यात्राकै क्रममा अझै अगाडि छौँ। यहाँ हेर्नु न, दिदीहरूले कति मेहनत गरेर दाउरा ल्याउनुहुँदैछ। हामी यो बन्यानीदेखि लगभग 700 मिटर अगाडिको यो सानो पुल कटेर भने अब यहाँबाट लगभग मैले अगाडि बोर्ड देखिराखेको छु हामी जानुपर्ने ठाउँको कचन कवलको स्तम्भ। तर हामीलाई यहाँसम्म मात्रै बाटो थाहा छ, मलाई यहाँदेखि उता चाहिँ मलाई बाटो केही पनि थाहा छैन। त्यही भएर म चाहिँ यहाँ अब एकजना यहीँको मान्छे स्थानीय बासिन्दासँग सोध्छु र अगाडिको बाटो थाहा पाउँछु।
दाइ, यो कचन कवल स्तम्भ जाने बाटो यही हो? हस्, जाउँ। हस् हस्, धन्यवाद।
त्यतिखेर मैले यहीँको एकजना स्थानीय बासिन्दा दाइसँग सोधेर यहाँको बाटो सोधेर अब भने हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। यहाँबाट भने हजुरहरूले यहाँको एकदमै ग्रामीण जीवनशैली देख्न सक्नुहुनेछ। यहाँको घरहरूको बनावट हेर्नुहोस्, निकै पुरानो पुरानो छ। हजुरहरूले आफै अन्दाज गर्न सक्नुहुनेछ म अहिले कस्तो ठाउँमा आइसकेको छु। यो यहाँको इँटाभट्टा हो। यहाँ चाहिँ इँटा उत्पादन हुन्छ र यहाँको मुख्य यहाँको मान्छेहरूले गर्ने पेसा भनेकै यहीँ हो। यो यहाँको इँटाभट्टामा यहाँको मान्छेहरूले मेन काम गर्नुहुन्छ भने अनि यहाँको मेन पेसा भनेको चाहिँ कृषि। एकदमै यहाँको मेन पेसा चाहिँ मैले बुझेअनुसार कृषि नै हो रहेछ। हामी यतिखेर हाम्रो गन्तव्य स्थलसम्म आइपुगिसकेका छौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी ठ्याक्कै हामीले हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ। हजुरहरूले जुन यो साइडमा देख्नुहुँदैछ, यो चाहिँ कचन कवलको स्तम्भ हो। यो यहाँ चाहिँ यो ठाउँ चाहिँ हजुरको यो समुद्र सतहभन्दा केवल 58 मिटर मात्रै उचाइमा छ। आफै सोच्नुहोस् त, 58 मिटर भनेको कति हो त? 58 मिटर भनेको कति पनि होइन। त्यही कारणले गर्दा यो ठाउँ चाहिँ नेपालकै सबभन्दा होचो स्थानमा पर्छ। यदि हजुरहरूलाई थाहा थिएन भने आज हामीले हजुरलाई यो ठाउँमा ल्याइ पुर्याएका छौँ। कृपया यो ठाउँलाई राम्रोसँग हेर्नुहोला, निहाल्नुहोला। तर यहाँ भने अझै पनि विकासको काम भने अझै जरुरत रहेछ। मान्छे हिँड्नलाई बाटो त वरिपरि बनाइएको रहेछ, तर वरिपरि पनि आधा मात्रै बनाइएको छ होइन। हजुरको जो अघि हामी जुन बाटो छिर्यौँ त्यो बाटो हजुरले देखिहाल्नुभयो। यो त एकदम पर्यटकीय स्थल हो, नेपालको सबभन्दा होचो ठाउँ हो यो। यो नेपालको सबैभन्दा होचो ठाउँ हो र पनि विकास भने अझै पनि गर्नु भइसकेको रहेनछ। यहाँको गाउँपालिकाले, यहाँको नगरपालिकाले यहाँ एकदमै ध्यान दिनुपर्ने मैले देखेको छु। नभए त यहाँ तपाईँको पर्यटकको लागि त एकदमै राम्रो ठाउँ हो नि त यो त। एकदमै मनमोहक हो, एकदम शान्त वातावरण छ, वरिपरि हरियाली, सबै जङ्गलै जङ्गलले घेरिएको छ। बिचमा अलिकति खाली ठाउँ रहेछ, त्यहाँ चाहिँ यो स्तम्भ बनिएको रहेछ। जस रमाइलो मलाई चाहिँ यहाँसम्म आइपुग्दाखेरि यति चाहिँ सहानुभूति भयो कि मलाई जस हामी आएको चाहिँ यहाँ व्यर्थ गएन यहाँको यात्रा, किनभने यति रमाइलो ठाउँ रहेछ। यहाँ कमलको फुलै फुल छ। अब हामी यहाँबाट जाने बेलामा एउटा कमलको फुल पनि टिप्छौँ होइन। कमलको फुल टिपिसकेर अनि त्यसपछि हामी टक्कसँग यहाँबाट अगाडि बढ्छौँ, हामी निस्किन्छौँ। अब यहाँबाट निस्किँदाखेरि चाहिँ हामी अघिकै बाटो नै निस्किन्छौँ होला सायद, कि अब अर्को बाटो हुन्छ यहाँ सोधेर जुन बाटो हामीलाई सहज पर्छ हामी त्यही बाटो निस्किन्छौँ। अब हामी यदि यहाँ कोही भेट्यो भने हामी यहाँको स्थानीयसँग सोध्नेछौँ उहाँको जीवनशैली कस्तो छ, कसरी हिँड्नुहुन्छ, कसरी के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, बिरामी हुँदा कहाँ दबाई गर्नुहुन्छ, दैनिकी बजार गर्न के गर्नुहुन्छ, दैनिकी पेसाहरू के के छ उहाँहरूको होइन, दैनिकी जीवन जिउनको लागि के के पेसा गर्नुहुन्छ, हामी उहाँहरूकै मुखबाट सुन्नेछौँ। म यहाँ एकजना लोकल मान्छे भेटाउँदैछु, म उहाँलाई नै अब बोलाएर उहीँसँग सोध्नेछु मैले। ल हो,
यहाँको हो।
के हो काका हजुरको नाम?
हाम्रो नाम सहदेव गणेश लोधाबारी।
सहदेव। कहाँ हो घर हजुरको? यतै हो घर। कति सालको हुनुभयो काका तपाईँ?
हाम्रो 56।
अनि अहिले त्यता मान्छे त्यति साह्रो आउँदैन रहेछ है पर्यटकहरू यसो घुम्नलाई?
धेरै आउँछ, धेरै आउँछ।
आउँछ? अच्छा, अझै विकासको काम चाहिँ अझै हुँदै रहेछ यहाँ।
आउँदैछ।
पहिले यो स्तम्भमा त यस्तो थिएन नि त होइन, यहाँ वरिपरि बस्ने ठाउँ थियो जस्तो लाग्छ मलाई।
थिएन। बस्ने ठाउँ मात्रै के यो
यता कहाँ उ यहाँ उयो भत्काएको ठाउँ छ सायद त्यो बस्ने ठाउँ। यहाँ पानी यस्तो पोखरी थिएन नि त यहाँ।
थिएन।
कति भयो पोखरी बनाएको यहाँ अहिले?
लगभग 15 साल।
15 साल भइसक्यो यो पोखरी बनाएको। बाफ्रे, भनेपछि धेरै भएको छ यहाँ नआएको म। हत्तेरिका। काका, अनि तपाईँहरू नि यहाँ अब दैनिकी पेसा चाहिँ के गर्नुहुन्छ? दैनिक पेसा है एकदम यहाँ सबभन्दा धेरै उत्पादन चाहिँ के हुन्छ यहाँ काका?
खेती खेती यसो धान हुन्छ, मकै हुन्छ।
धान मकै यहाँको एकदम धेरै उत्पादन हुन्छ है। यो नेपालकै सबभन्दा होचो ठाउँ होइन। अनि तपाईँ यो दैनिकी बजार गर्नलाई कहाँ पुग्नुहुन्छ?
म त इन्डिया बजार नजिकै पर्दैछ, इन्डिया जानु
अच्छा, इन्डिया जानुहुन्छ तपाईँ, सस्तो पनि पर्छ होइन। नेपालको महँगाइ यस्तो छ, अब इन्डियामा तपाईँको यहाँको अब 50 रुपियाँ पर्नेमा 20 रुपियाँमा पाइन्छ।
महँगै छ। सागसब्जी हाम्रो
घरमै हुन्छ होला सागसब्जी त आफै।
घरैमा हुन्छ किन्नु लागि, तर हाम्रो नजिकै पर्छ कि कादो बजार, कादो
अच्छा, के बजार भन्नुभयो? यहाँबाट के को बोर्डर नजिक छ? बिहारको के ठाउँ हो त्यो?
बिहारको।
के बोर्डरलाई के भन्छ काका?
त्यो बोर्डरलाई उहाँको त्यो हाम्रो लोधाबारी र त्यो सुकानीको बिचैमा पर्छ, सुकानीको बिचै
अच्छा, लोधाबारी र सुखानीको बिहारको बोर्डर हो नि।
बिहारको बोर्डर।
जस तपाईँहरूलाई यहाँको अब यताउति पऱ्यो भने अब मेडिकल त फेरि त्यहीँ जानु पर्ला तपाईँहरू कि यता छ?
मेडिकल अगाडि त बिहारै जाँदै थियो कि अहिले नेपाल जाँदै।
यता सुविधा छ आउने खालको कि? अनि यहाँ
यो पनि मुसलमान, उहाँ आधी त्यो मुसलमान छ, आधी
हामी अहिले जुन यो बाटो आएको थियौँ अघि होइन, यो बाटो चाहिँ सबै त्यो जुन गाउँहरू पर्छ सबै मुसलमानको हो?
मुसलमान दुईवटा पर्छ कि, तर पोक्लामान आधी पर्छ हाम्रो हिन्दूको, आधी फेरि मुसलमान।
अच्छा, अच्छा, यो अहिले हामी आएको पग्ला के भन्नुभयो?
पोक्लाबान माथिको पोक्लाबान, त्यो भगुलीभिटा, यो बोइरेबारी, बोइरेबारी।
पुग्लावन। के बारी? बैरबारी। अच्छा, ल काका धन्यवाद। हस्।
यतिखेर हामीले यहाँका स्थानीय बासिन्दा दाईसँग केही कुराकानी गरेर अब भने हामी यहाँको गन्तव्यलाई यहीँ बिट मार्दै हामी यहाँबाट अब हाम्रो यात्रा अगाडि बढाउनेछौँ। सायद हजुरहरूलाई कचन कवल स्तम्भ मन पर्यो होला। यो चाहिँ नेपालकै सबैभन्दा होचो ठाउँ हो। यो मात्र समुद्री सतहभन्दा 70 मिटरको उचाइमा छ। यहाँको जीवनशैली चाहिँ मलाई एकदमै मन पर्यो। यहाँ धेरै जात जाति बस्नु भएको रहेछ। यहाँ एकै गाउँमा हिन्दू र मुसलमान दुवै जातिको मान्छे बस्नु हुँदो रहेछ, तर एकदमै मिलेर हेर्नु न। यहाँ भने एकदमै जीर्ण अवस्थामा एउटा पुरानो स्कुल मैले देखेको छु, श्री शारदा प्राथमिक विद्यालय। यो भने सानो सानो बच्चाहरूको लागि पढाउने स्कुल रहेछ।
दर्शकवृन्द, अहिले चाहिँ म यात्राकै क्रममा छु। अब चाहिँ हामी फर्किने क्रममा छौँ। फर्किने क्रममा मैले हजुरले यहाँ जुन पछाडि देखिरहनु भएको छ यो चाहिँ परालको कुनी हो। म त बाटोमा हिँड्दाखेरि झट्टै हेर्दा घर जस्तो देखेँ क्या, आखिर कस्तो खालको घर रहेछ भनेर फेरि यसो नजिकबाट हेरेको परालको कुनी रहेछ। यो चाहिँ मैले एकदम नयाँ अनुभव गरेँ क्या। यहाँ चाहिँ यस्तो यस्तो तरिकाले राखेको छु, मेरो पहिलोचोटि देखेको मैले। त्यही भएर स्थानीय गाउँको जीवनशैलीहरू हजुरहरूलाई मैले मात्रै किन हेर्नु भनेर हजुरहरूलाई पनि देखाउनको लागि मैले फेरि यो भिडियो स्टार्ट गरेँ होइन। उतापट्टि यता सबै यस्तै रहेछ, सबैतिर यस्तै तरिकाले आउनु हुँदो रहेछ क्या। यता पनि त्यस्तै छ। यहाँ अगाडि मैले एउटा त्यहाँ घर देखेको थिएँ होइन, सायद त्यही घरको आमाहरूको हो कि अध्यामालेको यो खेत जस्तो लागिरहेछ। मैले मात्रै किन हेर्नु भनेर चाहिँ हजुरलाई पनि देखाउनलाई यो एकदम अजब गजब किसिमको रहेछ क्या। यो चाहिँ छक्क परेँ म चाहिँ देख्दाखेरि। यो देख्नु हेर्नु त ल ठ्याक्कै ट्रिपिकल घर जस्तो देखेको छैन ल, हेर्नु त यो घरै जस्तो छ नि त यो त, बाफ्रे। यस्तै हो, यात्राको क्रममा के के देखिन्छ देखिन्छ। त्यही भएर यात्रा गर्न एकदम रमाइलो लाग्छ क्या मलाई चाहिँ। यात्रा गर्दै आफू पनि हेर्दै हजुरहरूलाई पनि देखाउँदै रमाउँदै हिँड्ने यति मजा आउँछ नि। हेर्नु न गाउँमा छक्क पऱ्यो क्या म त यसरी बनाएको देख्दै सबैतिर प्रायः यहाँ पनि त्यस्तै छ कुनी हेर्नु है। बाफ्रे, यो पो त कुनी हो भनेको त झट्टै हेर्दाखेरि घर जस्तो देखिने।
अब भने हामी हाम्रो यात्रा अझै अगाडि बढाउँदैछौँ। मैले यात्राको क्रममा निकै राम्रो त्यो देखेको थिएँ परालको कुनै, त्यही भएर मैले फेरि पनि हजुरहरूलाई देखाउन मन लागेर मैले हजुरलाई देखाएँ र अब भने हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। यो चोकबाट हामी देब्रेतर्फ लिन्छौँ।
यहीँबाट हो क्या,
अघि हामी आएको सिधा बाटो हो भने हामी अब भने यहाँबाट देब्रेतर्फ लिन्छौँ र यहीँको स्थानीय एउटा भाइलाई सोधेर अनि हामी अझै अगाडि बढ्नेछौँ।
सोधौँ न, सोध्न हो कि होइन?
यो बाटो होइन।
यो कलेजको नाम मलाई ठ्याक्कै थाहा चाहिँ भएन, तर भने यो एकदमै ठुलो रहेछ। यहाँबाट हामी अब सिधा अगाडि हाम्रो बाटो लिनेछौँ। यहाँबाट दुईटा बाटो छुटिनेछ भने हामी यहाँबाट अब देब्रेतर्फ लाग्नेछौँ। यो देब्रेतर्फको बाटोले हामीलाई बगान हुँदै ठुलो त्यो चारकोसे झाडी हुँदै हामीलाई बिर्तामोडसम्म पुर्याउने मद्दत गर्छ। अहिले हामी यतिखेर बगानको पुरानो बजार आइपुगेका छौँ। यो निकै नै पुरानो बजार हो। अब भने यहाँबाट एकचोटि फेरि पनि हामी यहाँको स्थानीय बासिन्दालाई सोध्नेछौँ, अझै कन्फर्म भएर अनि हामी हाम्रो यात्रा अगाडि बढाउनेछौँ।
यो बाटो बिर्तामोड निस्किन्छ, सिधै निस्किन्छ। हस्,
हामीले फेरि पनि यहीँको स्थानीय बासिन्दासँग केही यहाँको बाटोको बारेमा बुझेर अब भने हामी अझै अगाडि बढ्दैछौँ। अब केही मिनटमा हामीले जङ्गलको बाटो पक्रिनेछौँ। अब हामी यतिखेर जङ्गल छिर्न आँट्यौँ। यो यहाँको निकै ठुलो जङ्गल हो। यस ठाउँले धेरै गाउँपालिकालाई जोड्ने काम गरेको छ। हामी लगभग आधा घन्टाको यो जङ्गलको यात्रापछि अब हामीले यहाँ सानो चोक पक्रिन सफल भएका छौँ। अब यहाँबाट हामी सिधा हाम्रो बाटो अझै अगाडि छ, हामी यो चोकबाट पनि सिधै अगाडि नै बढ्नेछौँ। हामीलाई थाहा छैन यो कुन चोक हो, किनभने हामी एकदमै अन्दाज छौँ। यो नयाँ बाटो हो हाम्रो लागि। यहाँ भने ठुलो हटिया चाहिँ लागिरहेको रहेछ, तर मलाई विशेष जानकारी भने नभएको कारणले गर्दा मैले त्यति साह्रो यो ठाउँको बारेमा बोलिनँ।
सिधै होला, सिधै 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 पर्ला पर्ला सिधै चार पानी निस्किन्छ जस्तो लाग्यो। पक्ल सोधौँ न यहाँ काकाहरूलाई अगाडि कोही छैन। यो बाटो सिधा कहाँ निस्किन्छ? मोड निस्किन्छ? जाउँ त्यसो भए त। यही बाटो धन्नले अन्दाज गरेको बाटो सही नै भयो।
हामी एकदमै कन्फर्म भइसकेका छौँ कि हामी सही बाटो पक्रिरहेका छौँ। त्यो कारणले गर्दाखेरि अब हामी यो सिधै बाटो
यता यहाँबाट चाहिँ अब यता
हाम्रो यहीँको स्थानीय दाईसँग यो दुईटा बाटो छुटेको कारणले गर्दा हामी कन्फ्युज भयौँ। त्यही भएर हामीले यहीँको स्थानीय एकजना दाईसँग सोधेर अब भने हामी ढुक्कसँगले यो बाटो सिधा अगाडि बढ्नेछौँ। यात्राकै क्रममा मैले यो कति राम्रो वृक्ष देखेको छु। यो बिचमा सानो सानो राम्रो रमाइलो गाउँ हेर्दै यतिखेर हामी विराट पोखर आइसकेका छौँ। विराट पोखर हजुरहरूलाई यसको बारेमा मैले खासै भनिराख्नु पर्दैन। यो एकदमै प्रसिद्ध पर्यटन स्थलमध्ये एक हो हाम्रो झापामा। साँच्चै नै यस ठाउँमा प्रतिदिन 2 देखि 3 हजार भन्दा बेसी पनि पर्यटक आउनुहुन्छ। हामी यतिखेर सैनिक मोड बजार आएका छौँ। अब भने हाम्रो गन्तव्य लगभग लगभग अन्त्य अन्त्य हुन आँट्यो। यतिखेर हामी हाम्रो गन्तव्यको अन्त्यमा आइसकेका छौँ। यो हो बिर्तामोड चोक।
दर्शकवृन्द, यदि आजको यो हाम्रो श्रृङ्खला हजुरहरूलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न पनि एकदमै है, सब्सक्राइब चाहिँ गर्न एकदम बिर्सिनै हुँदैन। र त्यो सब्सक्राइब लेखेको साइडमा एउटा घन्टी जस्तो बेल आइकन छ, त्यो बेल आइकन पनि चाहिँ दबाइदिनु होला। हजुरले त्यो बेल आइकन दबाउनु भयो भने हामीले हाम्रो जुन नयाँ नयाँ भिडियोहरू छ हजुरहरू सामु एकदमै सबैभन्दा सुरुमा आउनेछ र हजुरहरूले सुरुमा हेर्न पाउनुहुनेछ। यस्तै यस्तै हामी नयाँ नयाँ ठाउँ जानेछौँ। अब आजलाई हाम्रो भिडियो यति नै हुन्छ। हस्, धन्यवाद।